हरे कृष्ण। ल अस्ति डाँडाबाट हामी सेतो टावर हेर्ने हाम्रै केटाहरू हौँ। आज हामी सेतो टावरमा आइपुगिसकेका छौँ कि कसो?
हरि बोल।
हरे बोल। अब हामी जान्छौँ, पैसा छैन, अब दान दक्षिणा माग्ने, टिकट काटेर माथि जान्छ।
अब हामी
आज डाँडाबाट पुरा धरहराको अवलोकन है, पुरै यो सेतो टावरमा।
धरहरा चाहिँ
ल हामीसँग जम्मा 150 थियो, 150 चाहिँ हामीले हाम्रो स्पोन्सरसँग माग्यौँ। Thank you so much sponsor, हजुरको कृपाले आज हामी धरहरा चढ्न जाँदैछौँ होइन।
सानो माताजी thank you. Card लिनु न, कार्ड
कार्ड चाहिँदैन। हिरेन्द्र प्रभुजी यहाँ हुनुहुन्छ। यस्तो झ्याउ भयो, स्पोन्सरले पैसा पठाइदिनु हो, फेरि यहाँ त क्यास नै चाहिने रे। त्यही भएर ऊ त्यहाँनिर एकजना दाई हुनुहुन्थ्यो, हामीलाई त्यो दाईले चाहिँ हामीलाई हटस्पट खोलिदिनु भयो डाटाको लागि। अनि एकजना दाईले हामीलाई 150 रुपियाँ हालिदियो, उहाँले हामीलाई क्यास दिनुभयो। सम्यक प्रभुजी अहिले हेर्नुहोस् यहाँ टिकट काट्दै हुनुहुन्छ। यत्रो धरहरा चढ्न आउने सबजनासँग त अब हेर्नुहोस् अब क्यास बोकेर आउँदैनन्, अनलाइनको पनि व्यवस्था हुनुपर्छ जस्तो लाग्छ हामीलाई।
100 पुगेन।
हामीलाई चाहिँ यो भाइले यहाँ धेरै हेल्प गर्दै हुनुहुन्छ क्यास पैसा दिएर। 100-100 रुपियाँ ल्याएको थियो, कार्ड नभएपछि त फेरि 200 रहेछ। हिरेन्द्र प्रभुको थिएन कार्ड। सेतो टावर चढ्न पनि एकदम खुबै सङ्घर्ष गर्नु पऱ्यो हामीलाई। ऊ यो दाइले चाहिँ पर्सनल हटस्पट दिनुभएको थियो अघि। यहाँ चाहिँ यस्तो छ, क्यास चाहिँ बोकौँ है जहाँ जाँदा पनि, क्यास बोकेन भने बर्बाद हुँदो रहेछ। राजालाई चाहिँ अब हामीले कार्ड बनाउने सल्लाह सुझाव दिएका छौँ, के भन्नुहुन्छ है?
कहीँ बजारमा मार्केटमा भाइरल भएर फेरि गाह्रो होला यार।
होइन तपाईँको त कलेज नै छ नि, त्यो त के भाइरल भएर। सम्यक प्रभु, सम्यक प्रभु टिकट आएन।
हजुर आउला जस्तो तिनजना दुईटा कार्ड एउटा
सम्यक प्रभुले त अब झ्यालभित्रै टाउको छिराउलान् जस्तो छ त यार।
उहिले त हेरिने त
Finally we got our ticket. ल अब चाहिँ अब हामी जान्छौँ है धरहराभित्र सेतो टावर।
मलाई नि भाइ
This is सेतो टावर। भाइ दान देऊ क्या दान, हामीसँग पैसा छैन यार,
एउटा पाइँदैन। हामी मन्दिरबाट आयो, मन्दिरबाट आयो, फ्रीमा दिन्छौ?
दान दिन्छौ? छोड्दै यार भाइलाई त्यसो नगर्नु, अरूलाई बेच्छ भाइ पैसा आउँछ है।
हामीसँग पैसा छैन के?
Thank you so much भाइ।
तपाईँसँग कति छ?
हरे कृष्ण, हरे कृष्ण भनिदेऊ। He is good boy, राम्रो भाइ छ है भाइ।
हामी मन्दिरबाट आयो त्यही भएर है।
हामी मन्दिरबाट घुम्न मात्र आयो, तिमी राम्रो मान्छे छौ, राम्रो गर्नुपर्छ, भेरी गुड।
पैसा म तिर्छु यार।
त्यो भाइ एकदम ज्ञानी थियो यार, हामीलाई फ्रीमा पानी दिन्छ भन्दै थियो, तर बिचराले अरूलाई बेच्यो भने पैसा कमाउँछ। अब हामीलाई दिएर त खासै केही छैन। अब यहाँ टिकट देखाएर जान्छौँ हामी। यो धरहरा बनाएर त एकदम धेरै टाइम भयो है, तर हामी आज पहिलोचोटि, मेरो पनि फर्स्ट टाइम, म पहिलाकोमा पनि गएको थिइनँ,
म फर्स्ट टाइम मेरो।
पहिलाकोमा त म गएको थिएँ।
भीमसेन थापाले बनाएमा चाहिँ गएको थिइनँ। अब हाम्रो केपी ओलीले बनाएमा चाहिँ गएँ, किनकि उहाँ हाम्रै पार्टीको हो नि त।
ओ केपी ओलीले।
फेरि यसलाई साउन्ड म्युट गरिदिन्छु यार, मेरो घर आगो लगाउन आएर के गर्ने। ल
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम।
हरे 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 राम हरे राम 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 हरे हरे। यो बाटो चाहिँ मलाई मन पर्यो, दामी बाटो छ है यो।
फोटो खिचाउँ न फोटो।
वाह सही हो सही हो राजा। ओ ल जय श्री कृष्ण। भागवतम, श्रीमद् भागवतम, श्रील प्रभुपाद की जय होस्।
5 केन्टो।
एकदम जहाँ गए पनि एकदम प्रभुपादको पुस्तक वितरण चाहिँ हुनुपर्छ। हरिबोल हो कि होइन?
हरि बोल हरि बोल।
यो खोल्न पर्यो घर त।
एकदम।
खोल्नु न।
ल हेर्नुहोस् यहाँ चाहिँ यस्तो धारो छ। Wow, this is so beautiful. धरहरामा हामी फाइनल्ली, यता पनि पानी छ, धारो छ। हाम्रो दिदीबहिनी आमाहरू हुनुहुन्छ यहाँ। यहाँ धारा।
हामी धरहरा आएको छौँ, तर भगवान् हामीसँग श्रीमद् भागवतम नै हुनुहुन्छ, भगवान् स्वयं भगवान् नै हुनुहुन्छ।
नाम चिन्तामणि कृष्ण चैतन्य रसविग्रह पूर्ण शुद्धो नित्य मुक्त अभिन्नत्व नाम नामिने। भगवानको रूप लीला गुण भगवानको पुस्तकमा केही पनि फरक छैन। भगवानको पुस्तक र भगवान स्वयं साक्षात एउटै हुनुहुन्छ। त्यही भएर हामीले कृष्णलाई धरहरा लिएर आयौँ, होइन सरी कृष्णले हामीलाई धरहरा लिएर आउनु पऱ्यो।
हामीलाई धरहरा लिएर आउनु।
ल अब चाहिँ हामी श्रीमद् भागवतमलाई, योचोटि हामीले भगवद् गीता चाहिँ अलि ल्याउनु बिर्स्यौँ, अर्कोचोटि हामी श्रीमद् भगवद् गीता यथारूप ल्याएर हामी सारा काठमाडौँलाई देखाउँछौँ धरहराको माथिबाट। आज चाहिँ भागवतमलाई देखाउन गइरहेछौँ हामी। यो चाहिँ सब हाम्रो पुस्तक वितरक हिरेन्द्र प्रभुजीको प्लान हो। हेर्नुहोस्, प्रभुपादको पुस्तक चाहिँ एकदम यो देशको, विश्वको मात्र होइन, यो सारा ब्रह्माण्डको कुना कुनामासम्म पुर्याउनुपर्छ, हो कि होइन?
हरि बोल।
हो, हरि बोल।
एकदम प्रभुपाद।
प्रभुपाद भन्दा चाहिँ एकदम वास्तविक वान म्यान आर्मी हो। उहाँले एकदम 70 वर्षको उमेरमा अमेरिका जस्तो एकदम नरकमा गएर पनि हर घर घरमा हर मान्छेको हृदयमा कृष्ण भावनाको अमृतलाई चाहिँ उहाँले पुरा जम्मा गरिदिनु भयो। हेर्नुहोस्, त्यस्तो
तर दुर्भाग्यवश हामी नेपालीहरूसँग भगवद् गीता छैन,
भिडियो के
भगवद् गीता छैन, भागवतम छैन, त्यही भएर हामीले चाहिँ घर घरमा राख्नुपर्छ। हेर्नुहोस्, we are from Dharahara. खास आज चाहिँ हाम्रो हिरेन्द्र प्रभुजीको टियुमा जानुपर्ने कुरा थियो होइन, के लिन रे, ट्रान्सक्रिप्ट लिन।
ट्रान्सक्रिप्ट।
अनि मेरो पनि आज अर्कै प्लान थियो, कोठा मिलाउनु पर्ने।
मेरो
सम्यक प्रभुको पनि अर्कै प्लान थियो, अनएक्सपेक्टेड क्या। तर हेर्नुहोस्, भगवान्ले चाहिँ यस्तो प्लान बनाउनु भयो होइन।
तर हामी सबै तिनजना फर्स्ट टाइम
आज हामीसँग एकदम श्रीमद् भागवतम भगवान् चाहिँ एकदम होइन ग्रन्थ अवतार लिएर चाहिँ उहाँ भागवतमको रूपमा आउनुहुन्छ। ग्रन्थ अवतार श्रीकृष्णलाई बोकेर हामी हिँडिरहेका छौँ। हेर्नुहोस्, यो धरहराको टुप्पोबाट चाहिँ हामी सारा काठमाडौँलाई आज देखाइदिन्छौँ श्रील प्रभुपादका पुस्तकहरू होइन।
भगवान्लाई आउने मन थियो त्यही भएर। हरे कृष्ण हरे कृष्ण
व्यासदेव महाराजको जय हो। हामी अगाडि बढिसक्यौँ। सम्यक प्रभुजी, हरे कृष्ण।
हरे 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 बोल, अल ग्लोरी श्रील प्रभुपाद।
हिरेन्द्र प्रभुजी लिनु, यो सम्यक प्रभुलाई दिनुपर्ला जस्तो छ। उहाँ फेरि जहिले पनि सेभेन है, सेभेन। यो सेभेनको त कहानी हेर्नु होला लास्ट भ्लगमा।
ए यस्तो रहेछ है।
ओ दामी रहेछ यहाँ भित्र।
हरे कृष्ण हरे।
हामी हिँड्दै जाने हो होइन, लिफ्टमा पनि जान मिल्छ हामी।
मिल्छ त, लाइन छ, लाइन बस्नु बस्नुहोस्।
ए हेर्दै जाउँ न।
लिफ्टमा अहिले आउला, हिँड्दै हामी चाहिँ हिँड्दै जाने निर्णयमा पुग्यौँ। केही छैन,
हरे हरे, त्यत्रो पहाड त भयो हो, के हो?
हामी फेरि जहिले शिवपुरी पहाड चढ्नेलाई यस्तो पहाड त खासै केही होइन। जस हामीले सोचेभन्दा राम्रो छ धरहरा। पहिलोचोटि हो मेरो त एक्सपिरियन्स। तपाईँ हो, तपाईँको के हो
मेरो नि पहिलो फर्स्ट टाइम।
हरे कृष्ण हरे कृष्ण। के चाहिँ?
पहिलो हो यो?
अँ मेरो पहिलो हो।
भीमसेन थापाको धरहरा आउनुभएको थियो पहिला?
नाइ नाइ।
आज भूकम्प
ल ए नआओस् यार। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम
हरे हरे
राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण
राम हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे।
हरे राम हरे
श्रील प्रभुपाद की जय। हेर्नुहोस्, प्रभुपादको कृपा मात्र, केवल और केवल प्रभुपादको कृपाले आज हामी चाहिँ हरे कृष्णको महिमा बुझेर हरे कृष्ण जप्न पाइरहेछौँ। यदि प्रभुपाद नभए त होइन के हुन्थ्यो होला हाम्रो हालत, बर्बाद हुन्थ्यो। अहिले कहाँ गाँजा फुकेर के गरेर बसिरहेको हुन्थ्यौँ। यो सब प्रभुपादको कृपा हो। हेर्नुहोस्, यस्तो ह्यान्डसम युवाहरू पनि भक्तिमा भगवान्को नाम जप गरेर हिँड्दैछन्। हरे कृष्ण हरे कृष्ण भनिदिनुहोस् न एकचोटि। Thank you very much. अहिले चाहिँ हामी हेर्न सक्नुहुन्छ फ्लोर 10 मा पुगिसकेका छौँ। This is floor 10। अझै माथि जानुपर्ने छ। हिरेन्द्र प्रभुजी चाहिँ हाम्रो यहाँ रेस्ट गर्दै हुनुहुन्छ।
कृष्ण राम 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 हरे हरे बाबा।
रमाइलो लागिरहेछ नि? बवाल। कस्तो लागिरहेछ?
म रमाइलो। सुचित्र प्रभुको रुम मिलाउने भनेर फोन गरेर बोलाएँ, उनले रहेछ।
हामी अब धरेर मिलाउँदैछौँ आज। हरे कृष्ण। अहिले हामी छौँ 17 तलामा। This is 17 तला। अझै माथि जानुपर्ने छ। थाक्नु भएको छैन नि?
थाक्न त थाकेको छैन।
थाहा छैन।
ल, हिजो भर्खर हाम्रो रथयात्रा पनि थियो, भक्तहरू अलि थकित हुनुहुन्छ होला। This is 18 तला है, 18 तला। Hare Krishna. This is CCTV and we are Hare Krishna devotee from ISKCON Nepal. Hold. Haribol Haribol.
Hari बोल।
अरे
हजुरहरूलाई यहाँनिर लिफ्टको पनि व्यवस्था छ, लिफ्ट पनि युज गर्न सक्नुहुन्छ। तर हामी त अब भर्खरको तन्नेरी युवा जोसिलो भक्तहरू होइन, अब जवानीमा नहिँडेको अहिले हिँड्ने, त्यही भएर हामीले चाहिँ लिफ्ट युज गरेनौँ।
यो 22 तला भने होइन,
अन्डरग्राउन्ड पनि काउन्ट गरेर होला,
म आइसकेँ के, म माथि गएर आइसकेँ। पपिर कहाँ हराइसकेँ?
अन्डरग्राउन्ड पनि काउन्ट गरेर होला।
19 तला मात्रै हो,
यस यहाँ चाहिँ यस्तो यो एलइडी पनि रहेछ, राम्रो छ।
22 पनि आउँदा।
जे होस्, अब हामी गइरहेछौँ माथि सम्यक प्रभुको चरण चिन्हलाई पछ्याउँदै। आज हामी देखाउँछौँ धरहरा। टन्नै मान्छेहरू हुनुहुँदो रहेछ। यस सम्यक प्रभु Please show Srimad Bhagavatam from top of the Dharahara. अगाडि देखाउनुहोस्। ओइ डर लाग्यो मलाई त। अब हेर्नुहोस् हाम्रो एकदम वाउ, हिमाल चाहिँ आज दामी देखाएको छ क्या अरूभन्दा पनि। This is हिमाल, आज हेर्नुहोस् क्लियर छ काठमाडौँ भ्याली। हिरेन्द्र प्रभु
हिरेन्द्रपुर भराउनु भयो त, हिरेन्द्रपुर भराउनु होला, हिरेन्द्रपुर
हामी हिरेन्द्र प्रभुलाई खोज्दैछौँ। यस हिरेन्द्र प्रभु, हरिबोल, हरे कृष्ण।
हरि बोल। पुरा काठमाडौँ देखिन्छ यहाँबाट सबै ठाउँ।
फाइनली तपाईँहरूलाई धरहराको 360 भ्यू देखाउन गइरहेछौँ है। हजुर आउनु त एकचोटि 360 भ्यू धरहराको वरिपरि के के छ भनेर सबै। जे होस् काठमाडौँ भ्याली चाहिँ एकदम राम्रो देखिरहेछ। ल हेर्नुहोस् वरिपरि जस टन्नै मान्छेहरू आउनु हुँदो रहेछ हेर्न। हरे कृष्ण। उहाँ चाहिँ हाम्रो इस्कोन धनगढी, इस्कोन लम्की, हाम्रो हिरेन्द्र प्रभुजीको साथी हुनुहुन्छ।
लम्की लम्की।
हरे कृष्ण, हरे कृष्ण, भेरी गुड।
हरि बोल। हरे
अरे दाइ दिदीले हाम्रो भिडियोमा पनि हरे कृष्ण भनिदिनुहोस्।
हरे कृष्ण।
हरे कृष्ण दाइ, thank you very much.
हरे कृष्ण हरे Hari बोल।
Haribol. सम्यक भनेर त सरयोग रहेछ नि त न।
दाइ यो गिफ्ट आएको हो कि, अनि त्यो तिनवटा अक्षरवाला हो कि।
ए हो र, वरिपरि छ त यस्तो भ्यू, भ्यू मन परेन र। ए सबजना हेर्नुहोस्, यो पोज चाहिँ सही हो कि जे भए पनि के कसो।
अब यहाँबाट एउटा भिडियो यस
सम्यक प्रभुलाई फेरि मोडल बनाउन आइसक्यौँ हामी धरहरामा। उहाँ चाहिँ जाउँ भन्दै हुनुहुन्छ, खतरा रहेछ नि त यहाँ खतरा।
कृष्ण कृष्ण कृष्ण
जे होस् ठिकै छ, रमाइलो छ धरहरामा। अब
अल्टिमेटली।
राम्रै।
कहाँ आज सुचित्र प्रभुको रुम मिलाउन आएको म त। मलाई त कल आएको थियो है, कति बजे कल आएको थियो
कति बजे उहाँ अघि टियुमा जाने भनेर 10 बजे निक्ला मान्छे, कति बजे? 2, 3 बज्न लाग्यो क्या?
मलाई, कति बजे कल आएको थियो?
11 बजे, 11 बजे 37 अनि यो त पछिको हो, त्योभन्दा अगाडि थियो मैले।
11 बजेर 37 मिनटमा, ए 10मा कल आएको थियो, 10मा कल आएको थियो, रुम सफा गर्नु भनेर बोलाएको, कहाँ गयो कहाँ गयो।
ठिकै छ, अब के गर्नु, रमाइलो छ जे होस्। उहाँको एउटा दुईवटा भिडियो बनाऊ अनि जाने अब।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे बोल। हरे बोल। All glories to Srila Prabhupada.
अब चाहिँ हामी फर्किँदैछौँ। फोटो भिडियो हामीले खिचिसक्यौँ। लिफ्टबाट जानेहरूको लाइन चाहिँ यहाँनिर छ।
सबै फोटो सोटो खिचिसक्यो।
हामी चाहिँ अब फेरि सिटीबाटै जाने निर्णय गऱ्यौँ है। अब त्यस्तै हो।
दाइ मैले एउटा खतरा पोस्ट
मलाई चाहिँ डर लागिरहेको छ फेरि हाइटदेखि एकदमै डर लाग्ने बानी भएर। जस माथिबाट चाहिँ राम्रो भ्यू देखिँदो रहेछ। ल हेर्नुहोस् यहाँ चाहिँ जङ्गी अड्डा, यो चाहिँ हाम्रो टुडी खेल। हजुर भन्नु न सम्यक प्रभु, सुनिरहेको छु त। यो चाहिँ हाम्रो टुडी खेल। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो टुरिस्टहरू। हेर्नुहोस् एकदम दामी देखिन्छ, दामी छ दामी ठाउँ।
यहाँ राम्रो उयो छ के, यहाँ फोटो फोटो यहाँ खिच्छु पर्छ।
ल ल ल ल ल। आज चाहिँ हाम्रो भक्तहरूले फोटो खिच्नुकै लागि भए पनि यहीँ धरहरामा फिफ्थ क्यान्टो पढेर सक्न लागिसक्यो। हेर्नु साँच्चीकै पढ्दैछन्।
हामी यो
14 च्याप्टर।
14 च्याप्टर।
कस्तो लागिरहेछ धरहरामा आएर पढ्दा?
हरि बोल। भागवत एकदम रमाइलो छ पढ्नु भागवत।
सम्यक प्रभुले झन् धेरै पढ्नुभयो।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम राम।
यो त नहाल्नु यार,
यो पुरानो बनाइसकेँ मैले त पढी पढी।
यो त हाल्नै पर्छ हेर्नु। मेरो काम भन्दा चाहिँ आजकल म एकदम फोटोग्राफर भिडियोग्राफर बनाएको छु।
यो राखिदिनु फोटो खिच्नु भयो कि दाइ?
त्यही हो, रमाइलो छ।
एउटा भिडियो
ए हामी तिनजनाको फोटो भिडियो खिच्न बिर्सेछौँ। ल आउनुहोस् त सँगै। ल
प्रोफेसनल।
यो छप्री भयो क्या मेरो पनि अलि।
हरि बोल।
हरि अब फोटो खिच्नुपर्छ।
हरे बोल। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे
कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि
श्रील
बोल।
बोल जय।
प्रभुपाद की जय।
ल दिन्न दिन्न।
सेक्युरिटीलाई
फोटो खिच्नलाई उहाँले कुर्सी लिएर जानुभएको थियो यहाँ सेक्युरिटीको। अब राखिदिनु राखिदिनु त्यहीँ।
हामी यताबाट जाने हो हिरेन्द्र प्रभु,
उताबाट घुमेर जाउँ, यताबाट जाउँ न।
यहाँबाट हो नि हामी जाँदैछौँ।
ए यहाँबाट।
हेर्नुहोस् है, अब
हरे कृष्ण हरे कृष्ण।
दुई तला चाहिँ अलि तल रहेछ, यहाँको टप चाहिँ 20 रहेछ।
तर मलाई धनगढीको प्रभुले आज जित्नु भयो।
दुई तला सायद अन्डरग्राउन्ड थियो होला।
सुन्नुभयो कि नै? समय प्रभुले अरे लम्कीको बनाउनु।
म आज हारेँ पर्ची, धनगढीको पर्चीले जित्नु भयो।
किन? यार हो यार, ठिक छ।
हरे कृष्ण हरे कृष्ण।
अब हामी ओह्रालो लाग्दैछौँ। जिन्दगी यस्तै हो क्या, कहिले उकालो कहिले ओह्रालो होइन। अब ठिक छ।
नै सुरु सुरुमा क्या मलाई यो माथि जाँदाखेरि एकदम डर लागिरहेको थियो होइन, एकछिन पछि चाहिँ कस्तो लाइक आनन्दै भयो, डर लागेन। सुरुमा चाहिँ मान्छे विदेशमा के गर्छ होला है त्यत्रो
म पनि एकदम डराइरहेको थिएँ।
अँ यार,
म त चिप्लेर तलै झर्छु जस्तो लागिरहेको थियो क्या
बिल्डिङहरू यार,
यस्तो यति सानो बिस्ताला चढ्दा त यस्तो हुने रहेछ है।
मलाई त।
झन् विदेश जाने पाएन, त्यो गगन चुम्ने ऊ भन्छ नि,
अनि बिचराहरू फेरि के के डोरी लाएर फेरि पुरा सिसा बुझिरहेका हुन्छन् क्या यार।
त्योभन्दा नि अरू चाहिँ खतरा चाहिँ त्यो
सिसा बुझ्नेहरूको यार खतरा लाग्यो यार मलाई आज यार विदेशमा गएर यार
त्यो खाडीमा गएको हुन्छन्, खाडीमा गएर त्यो कति टेम्परेचर, त्यो डोरी मात्रै होइन, टेम्परेचर नि 50-52 डिग्रीको होइन टेम्परेचरमा बसेर मस्त गरेर, त्यो चाहिँ खतरा मान्छे।
डोरीले बाँधेर क्या मलाई डेन्जर लाग्यो यार उनीहरू।
त्यही हो, ठिक छ।
मलाई चाहिँ त्यो पाहाड चाहिँ हन्ट गरे होला
आज बिस तला चढेर थाहा भयो क्या त्यो काम गयो भनेर।
जस भगवान्को कृपाले हामी धरहरा चढ्यौँ, अब ओह्रालो झर्दैछौँ।
यस्तो पहाड शिवापुरी चढ्दा चाहिँ कि
हामीले आज धरहराको टुप्पोबाट सारा काठमाडौँमा हामीले भगवद् गीता श्रीमद् भागवतमलाई हामीले देखाइसक्यौँ। हेर्नुहोस् यस्तो छ भ्यू। खै यस
यो पनि देखाउन मैले फेरि टाउको
यो गोलो झ्यालमा टाउको नचिराउनु होला है। ल हेर्नुहोस् त, बाँदरको बानी यस्तै हुन्छ, छिराइहाल्नु उहाँले। ल
त्यसरी नछिराउनु भनेर सिकाउनु भएको
ए राम्रो राम्रो, मैले बुझिनँ है, कति नेगेटिभ छ मेरो दिमाग।
अनि मैले खासमा अब टाउको नहाल्ने भन्यो, अनि त्यसपछि अनि कसरी नहाल्ने भन्ने सिकाएँ, एक्सपेरिमेन्टली सिकाएको।
कसरी नहाल्ने भन्यो।
ठिक छ, म कति उल्टो सोध्छु है, अबदेखि सुल्टो सोच्नु पर्ला, म पनि राम्रो सोच्नु पर्ला।
अनि मान्छेले राख्ला टाउको।
बाई बाई। होइन यार, एकछिन बस्नु, अलि तल झरौँ, धरहराको तल ग्राउन्डमा पनि के के छ त्यो पनि हेरिदिउँ एकचोटि है। ल
आज होइन 2072 सालको जस्तै भूकम्प आएको भए के हुन्थ्यो? पहिला त 9 तला थियो भने त 21 तला थियो, हामी भइदिन्थ्यो।
के हुन्थ्यो
त्यो हाडो थियो नि त्यो मान्छे टाउको नहाल्नु त्यहाँबाट हाम्बा।
तर त्यहाँबाट हाले पनि मान्छे मर्थ्यो,
अघि समय कुराले जहाँबाट टाउको छिराउनु भएको थियो त्यहीँबाट मान्छेको घुइँचो लाग्थ्यो होला हाम फाल्नलाई।
तर त्यहाँबाट फाले पनि मरिन्छ हो।
तर हामी नौ तलामै छौँ क्या अहिले, नपत्ता हेर्नु।
ए अहिले हामी 9 तला,
नौ तला होला सायद हामी
नौ तलामा छौँ हामी। कति तलामा छौँ त हामी?
हामी 10 तला।
10 तला रहेछ।
This is 10 तला। यो पालबाट त्यो पालबाट पो कसरी टाउको नछिराउने सिकाउनु भयो, अब यो पालबाट पनि त छिराउनु पर्यो, सिकाउनु पर्यो।
अब यसबाट अब मान्छे अलिकति ऊ हुन्छन् कि मान्छे भेडा जस्तो हुन्छ, त्यही भएर यसरी चाहिँ टाउको छिराउनु हुन्न, यसरी टाउको छिराउनु हुन्न।
कसरी छिराउने त्यो
हेर्नु भ्यू फेरि यति दामी छ क्या, यस्तो एकदम भ्यू। यो भ्यूको लागि पनि टाउको छिराइहाल्छन् मान्छेले। आज हिमाल चाहिँ हेर्नु जहाँ पनि बबाल। यो हिमाल, यो हिमाल,
त्यो पहाड
यो पहाड
यो हिमाल। हामी चाहिँ अब निक्लिसक्यौँ है धरहराबाट। हाम्रो हिरेन्द्र प्रभुजी चाहिँ पुरानो धरहरा हेर्न जाँदै हुनुहुन्छ। हेर्नुहोस् यहाँ, ओ सेट, पुरानो
रहेछ यो
हजुर,
धरहराको भग्नावशेष।
गोर्खाने हो।
this is
Hare Krishna.
ओहो, this is dustbin.
dumping,
यहाँ चाहिँ पुरानो धरहरा।
पुरानो धरहरा।
अब उता उतातिर जाउँ न, घुमाउँ के के छ भनेर। हेर्नुहोस् त यो सेतो टावर धरहरा।
जाऊ बसन्तपुर जाऊ यहाँबाट।
जाउँ बसन्तपुर जाउँ। अब उहाँ आउनुहुन्छ कि के के अनि जाउँला क्लास हेर्नु है, उहाँ आउँदै हुनुहुन्छ हाम्रो स्पोन्सर।
भोलि सम्यक प्रभुले एनपिएल हेर्न लिएन भने अनि सम्यक प्रभु क्लासमा
स्पोन्सर आउँदै हुनुहुन्छ।
भोलि उहाँले चाहिँ हामीलाई एनपिएल हेराउन जाँदै हुनुहुन्छ अरे।
एनपिएल कर्णाली र सुदूरपश्चिम।
अहिले हाम्रो
सुचित्र प्रभुजीको र मेरो भोलि त झगडा पर्ला त यार।
म कर्णाली एक्स, उहाँ चाहिँ सुदूरपश्चिम रोयल्स, झगडा मिलाउने उहाँ।
जसले जिते पनि मलाई केही छैन, मलाई त जसले जिते पनि केही छैन।
हरे कृष्ण हरे कृष्ण।
हानाहान काटाकाट गर्न भएन, चोक्कु सोक्कु लान भएन, हानाहान गर्दा केही फरक पर्दैन।
यस्तो छ ल हेर्नुहोस् है।
मिलाउने मान्छे।
अहिले हाम्रो स्पोन्सर आउनु भयो भने उहाँले हामीलाई समोसा खुवाउनुहुन्छ, भोक पनि लागिरहेछ। हामी कति गरिब छौँ त तपाईँलाई टिकट काट्ने बेलै थाहा भइसक्यो होला होइन। मजा चाहिँ आयो कि आएन?
ल तर हामीसँग कति टोटल बजेट कति थियो?
हरे कृष्ण हरे कृष्ण कृष्ण।
टोटल बजेट कति थियो?
150 रुपियाँ, 150 त मागा हो नि त फेरि।
त्यो 70 भाडा दियौँ है, 70 भाडा दियौँ अनि 60 बाँकी।
भाडाको पैसा नि सब दिइसक्यो, छैन भाडाको साडाको पैसा अब।
अब आउँ।
अहिले हाम्रो स्पोन्सरले दिनुहुन्छ अब भाडाहरू।
ए हामी यताबाट चाहिँ फेरि घुमेर जाने हो।
अब हेर्नुहोस् यहाँ, यो चाहिँ नेपाल टेलिकमको बिल्डिङ हो यहाँ।
अनि त्यहाँ खोइ यो के हो, यो चुच्चे बिल्डिङ यो मलाई थाहा भएन। यहाँ केही बन्दै हो कि यो के हो त्यो चाहिँ थाहा भएन।
हरे कृष्ण हरे राम गरेर मेरो माला सकिन भयो।
जे होस् त्यही हो।
हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम
हो र ओइ बाँकी त मेरै मात्र छ यार।
जप्दा जप्दै हरे राम हरे हुन्छ होइन।
राम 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 हरे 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 हुन्छ हुन्छ यस्तै होइन, जसरी भए पनि सकिनु पर्यो।
यहाँ पुरानो पोखरी पनि छ कि यहाँनिर। यो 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 पुरानो पोखरी पनि हेर्न जाउँ त ल।
हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे।
हामीसँग अरूको साथ भए पनि नभए पनि छायाको चाहिँ साथ छ। हेर्नुहोस्, this is me, this is
यो समेको, यो चाहिँ समेको
मैले भाइले
Samyak Prabhuji.
है।
दोष लाएर यो बनाएर मिठाई खाने भयो।
के?
भाइ कुनै पनि चिज जस्तै होइन, केही इक्जाम्पल दिएर जस्तै होइन, हामीले कसैले हामीले होइन जा बाबु पानी लिएर आ भनेपछि होइन, जब त्यो पानी मान्छे ल्याउँछ नि त्यो मान्छेले, अनि त्यो बल्ल सुनेको हो कि आज त्यो पत्री बाबुको क्लास फर्गिभिङ भन्नेमा होइन। अनि मैले भने अब त्यो क्लास लिएर लाइफमा अप्लाई गरेपछि बल्ल सुनेको, अब नत्र अब अप्लाई गरेन भने त्यो कसरी सुन्यो भनेर भनेको।
त्यो सुनको हो र
यो के हो, मैले आज देख्दै त कुन हो यो?
पुरानो हो यो, सुन्धारा हुन्छ नि त, त्यही हो सुन्धारा यो।
सुन्धारा यो
सुन हो त्यो होइन, त्यो सुनको
खै त्यो सुनको हो कि के?
सुनको धारा जस्तो छ, त्यही भएर त्यो सुन्धारा।
पहेँलो छ होइन।
नाम चाहिँ जे होस् त्यही छ।
मैले आज थाहा पाएँ हो यो त।
म चाहिँ पहिला पनि आउँथेँ यहाँ, पुरानो धरहरा हुनाले यहाँ मोमो थियो पहिला, म अरू पनि चपाउँथेँ, त्यति बेला आउँथेँ यहाँ दिनकै। मिठो लाग्थ्यो यार तर यहाँको मोमो। अहिले त खाँदिनँ म।
मैले धरहरा यत्रो भइसक्यो काठमाडौँ बसेको फर्स्ट टाइम यार।
हो र, म त पहिला आउँथेँ कि यहाँ मोमो थियो यस्तो दामी, काठमाडौँको बेस्ट मोमो बेस्ट अचार हो त्यो चाहिँ।
धरान के रे, के धरान, के धराने मोमो कि होइन, पुरानो धराना धरहरा मोमो के त्यो त्यहाँ उता गएको छ, उता यो घरको उता पाइछ
होइन होइन, यहीँनिर धरहरा मोमो, धरहरा मोमो थियो। त्यो पछि सरेर ऊ यहाँनिर कहाँनिर पुगेको थियो, अनि फेरि के के भयो है, त्यस्तै भयो। जस मिठो थियो।
उताको लस्सी पनि तर मलाई खतरा लाग्छ यार उता।
बसन्तपुरको।
अँ बसन्तपुरको लस्सी पनि राम्रो।
उसको इन्द्रचोकको मिठो छ।
अँ राम्रो हुन्छ।
जे होस् त्यही त हो।
आज जे होस् टिकट काटिदिन हामीलाई पैसा दिनुभएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
अब
र एकपल्ट स्पोन्सरलाई त धन्यवाद दिन चाहन्छौँ र एकपल्ट हरे कृष्ण महामन्त्र हरे
स्पोन्सरलाई हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण कृष्ण
हामीले धेरै स्पोन्सर गऱ्यौँ, तर स्पोन्सर को हुनुहुन्छ भनेर हामी अहिले नै डिस्क्लोज गर्न चाहँदैनौँ।
मेन्सन गर्दै
अब त्यो 5-6 वर्षपछि मात्र
आइगाली गरेर बढ्दै गएपछि अनि
त्यो पछि थाहा पाउनुहुन्छ तपाईँहरूले। त्यही हो। आज तपाईँहरूले कसैलाई सम्झिराख्नु भएको छ भने भन्नुहोस्,
हरे कृष्ण हरे कृष्ण कृष्ण राम।
विचित्र प्रभुलाई त मैले त सम्झाएको थिएन, विचित्र प्रभुलाई सम्झाएको छैन।
कसलाई सम्झिराख्नु भएको छ?
विचित्र बाबुजी त योगी भइसक्नु भयो त तपस्या गर्न हिमालयमा।
अनि हिजो होइन बार्सिलोनाको जर्सी लाएर देखिनुहुन्छ कहिलेकाहीँ, फेरि एकैपल्ट 10-12वटा स्टोरी हाल्नुहुन्छ।
हरे कृष्ण हरे कृष्ण कृष्ण।
त्यही हो, हालेपछि
उहाँलाई पुरै अहिले एमालेको उलाइरहेछ जस्तो छ है र्याली।
होइन होइन, अब हामी आफ्नै पार्टी खोल्ने हो। उहाँले बिहान पार्टी खोल्नु भन्दैन चाहिँ के छ? अध्यक्ष तपाईँ हो नि सम्यक प्रभु हुने,
अध्यक्ष समेत प्रभुजी ठिक हुनुहुन्छ जस्तो लाग्यो। अघि नेता म त
उहाँलाई के राख्ने त? सचिव।
सचिव हुन्न।
ल कोषाध्यक्ष मै हुन्छु त्यसो भए। भोट हाल्नु होला। एकदम रमाइलो भयो। अब लास्ट एक हरे कृष्ण गरेर यो भ्लगलाई एन्ड गरिदिउँ।
हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि बोल।
हरे।
Thank you so much for watching.
की जय।
Hare Krishna, bye bye from Seto Tower.